Hello guys, welcome back to my new another episode Mister Busy Vlog. के छ खबर? सबैजना एकदमै सन्चै आरामै हुनुहुन्छ हैन? आज पनि म यतिखेर यो बुटवलमा छु। केही अगाडि गइसकेपछि हामी महेन्द्र राजमार्ग छुनेछौँ। 150 किलोमिटर जति हामी चाहिँ महेन्द्र राजमार्गको यात्रा गर्नेछौँ। म यतिखेर यो बुटवलको मिलन चोकमा छु। यो सिद्धार्थ राजमार्ग र प्लस महेन्द्र राजमार्ग जोडिएको ठाउँ। हामी चाहिँ यहाँबाट अलि अगाडि गइसकेपछि पश्चिमतर्फ लाग्नेछौँ। आउनुहोस्, आजको दिनमा भने हामी सँगै यात्रा गरौँ। यहाँबाट चाहिँ म चाहिँ पश्चिमतिर लागेँ। यो महेन्द्र राजमार्गको बाटो पश्चिमतर्फ हामी लाग्दैछौँ। महेन्द्र राजमार्गको धेरै जसो भाग चाहिँ हामी यात्रा गर्नेछौँ आजको दिनमा भने। बाटोको अवस्था चाहिँ एकदमै अब बिग्रेको छ। बुटवलदेखि गौरसिंहेसम्मको सडक चाहिँ एकदम बिग्रिएको छ, स्तर उन्नति हुँदैछ। बुटवलको नेपालगञ्ज रोड, पुरानो बस पार्क साइड, यहाँबाट चाहिँ अब सुरु हुन्छ हाम्रो पश्चिमतर्फको यात्रा। यो किनौ खोला, त्यहाँबाट अगाडि देखिएको छ झन्डाको ठाउँ, त्यो चाहिँ जितगढी किल्ला। त्यो जितगढी किल्लाको बारेमा पनि भिडियो हामी ल्याउनेछौँ गाइजहरू। यहाँको ऐतिहासिक ठाउँ, हामी एकदमै घुम्नै पर्ने ठाउँ पनि हो यो चाहिँ। जुन पारिपट्टि देखेको छ त्यो चाहिँ बुटवल बजार। अलिकति तमाल पनि लागेको छ, तमाल लागेर चाहिँ केही क्लियर देख्न पाइएको छ। यसो मौसम हेर्दाखेरि पानी पर्ला जस्तो पनि छ। पानी परिदिएन भने एकदमै हाम्रो यात्रा चाहिँ सहज हुने थियो। मौसमले साथ दियो भने हाम्रो यात्रा पनि एकदमै सहज र रमाइलो रहनेछ। यो चाहिँ नयाँ गाउँ, ए फ्लाइओभरको लागि फ्लाइओभर बन्दैछ होइन। जब यो चाहिँ फिनिसिङ भयो भने त युनिक बाटो बन्छ कि खतरा बवाल बाटो बन्नेवाला छ कि यो चाहिँ फिनिसिङ भयो भने। बिच बिचमा धेरै जसो ठाउँमा फ्लाइओभर सहितको बाटो बवाल हुनेवाला छ कि। जे होस्, यस्तो नमजाले एक्सिडेन्ट पऱ्यो घुँडा यस्तो घुँडो त फाट्ने गरेर एक्सिडेन्ट भयो। दाङ जाने भने हिँडेको गाइजहरू।
गाइजहरू, म चाहिँ दाङको भ्रमण गर्न दाङको यात्रा गर्दै थिएँ। बुटवलदेखि दाङसम्म, दाङका विभिन्न ठाउँहरूको घुम्ने योजनामा म चाहिँ दाङसम्मको यात्रा गर्दै थिएँ। बाटोमा बिच बाटोमा गएर चाहिँ यस्तो खालको यस्तै भयो कि एक्सिडेन्ट पऱ्यो, नमजाले काट्यो। त्यसपछि अब चाहिँ आज चाहिँ अब रेस्ट गर्न पऱ्यो। अब केही दिनपछि बल्ल हामी यो ट्राभल फेरि सुरु गर्नेछौँ गाइजहरू है।